धेरै धेरै धन्यवाद। मोहनामा जान्छ हजुर यो कनरी खोला, मोहनामा जान्छ हजुर यो कनरी खोला, समापनमा साँझसम्म बसिरहनुहोला, अर्को वर्ष महोत्सवमा फेरि भेट होला। हाम्रो माझमा हिजो अस्ति निरन्तर रूपमा यहाँहरूलाई मनोरञ्जन गराइरहनुहुने, टुक्कै टुक्का गीतै गीत सुनाउनुहुने चर्चित उद्घोषिका गायिका हेमन्ती शर्मा भट्टराईज्यू पनि रहनु भएको छ। उहाँलाई छोटो प्रस्तुतिको लागि म मञ्चमा आमन्त्रित गर्दछु।
हे महोत्सवमा भेट भयो आज आइतबार, हो कि होइन? महोत्सवमा भेट भयो आज आइतबार, उपस्थिति सबैलाई मेरो नमस्कार। म त राइजुमा झुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छ हो राइजुमा। धेरै धेरै धन्यवाद आदरणीय उद्घोषक महोदय सिद्धराज पनेरीसो सर, जो कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव हुनुहुन्छ। त्यसै गरेर यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि महोदय, सम्पूर्ण विशिष्ट अतिथिगणहरू र सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो प्रस्तुति राख्नु भएका कलाकार मित्रहरू लगायत यस मञ्चमा आसीन कलाकार मित्रहरू र यस कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण भद्र भलाद्मी तपाईँहरू सम्पूर्णलाई धेरै धेरै मनमुटुदेखि नै माया टक्राउन चाहन्छु। अनि पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यस महोत्सवलाई सफल पार्नको लागि व्यापारिक स्टलहरू राख्नुभएका सम्पूर्ण व्यापारिक वर्गहरू लगायत टेक्निसियन मित्रहरू लगायत सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै एकदमै आभार व्यक्त गर्दै म आफ्नो छोटो प्रस्तुति राख्न चाहन्छु। आज छुट्टिने छुट्टिने बेला हो कि होइन? भोलिदेखि काम गर्न जानु छ आफ्नै मेला, सम्झानी बिर्सनी गीत गाइहाल्छु छुट्टिने छुट्टिने बेला भन्दै तपाईँहरू पनि आज यो अन्तिम दिन नाचेर साथ दिनुहुनेछ, हो कि होइन? म छोटो प्रस्तुति राख्नेछु, तर सबैजनाले नाच दिनुपर्नेछ, किनकि सबैले नाच्नुभयो भने मलाई लाग्नेछ कि मैले धेरै दिनसम्म तपाईँहरूसँग सहकार्य गरेँ, कार्यक्रम सञ्चालन गरेँ, तपाईँहरूले कति माया दिनुहुन्छ भन्ने मलाई लाग्नेछ। तपाईँहरूको माया बटुलेर फेरि पनि अर्को साल आउने आशाका साथ म बिदा हुनेछु। त्यसपछि भन्दै यहाँ मञ्चमा आसीन सम्पूर्ण सभापति, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगण र सम्पूर्ण अतिथिगणहरू पनि हाम्रो यो कलालाई, संस्कृतिलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू पनि आजको यो छोटो प्रस्तुति भए पनि उहाँहरू सबैजना रमाइदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने मैले आशाका साथ मैले अर्को गीत नगाएर कैलाली कञ्चनपुर नामक मैले आफ्नै रचना गरेको गीत, मेरो आफ्नै शब्द स्वरमा रहेको गीत कैलाली कञ्चनपुर म यति बेला गाउन चाहन्छु। मेरो आफ्नो भूमि यो कैलाली कञ्चनपुरलाई धेरै माया गर्छु म, त्यसकारण तपाईँहरू सम्पूर्णले माया गर्नुहुन्छ, त्यसैले मैले यो गीत राख्न चाहेँ भन्दै तपाईँहरू सबैजनाले ताली बजाएर आफ्नो ठाउँमा नाचेर साथ दिनुहुनेछ। सेती महाकालीमा छन् कञ्चनपुर कैलाली, सबैजना। सेती महाकालीमा छन् कञ्चनपुर कैलाली, दुवै जिल्ला घुम्दै माया लगाऊ यसै पाली, आहा कैलाली कञ्चनपुर, सुदूरकी छोरीमा त झुटो बोल्या होइन, तिम्रै हुने
शिवपुरी धाम सुनको गजुर, धनगढी शिवपुरी धाममा सुनको गजुर, यति राम्री गायिकालाई सलाम छ हजुर, यति राम्री हेमन्तलाई सलाम छ हजुर। धेरै धेरै धन्यवाद। यत्रो दिन यहाँहरूको माझमा यहाँका कर्णप्रिय आवाजबाट गीत सुनाउनु भयो, टुक्का सुनाउनु भयो, नचाउनु भयो। आज पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आतिथ्यता ग्रहण गर्नुभयो। उहाँको साङ्गीतिक यात्राको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा सुरमादेवी बझाइ समाजका अध्यक्ष दिलबहादुर खातीज्यूलाई अतिथिको आसन ग्रहणका लागि निवेदन गर्दछु। यसै गरी मिडिया पार्टनरको रूपमा रहेको दिनेश एफएम 93.8बाट पाल्नुभएका प्रतिनिधिज्यू यहाँलाई पनि आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी यहाँका भएका गतिविधि सधैँ हामी एसटीएस टेलिभिजनबाट पनि हेर्ने पाउँछौँ। हाम्रो मिडिया पार्टनर एसटीएस टेलिभिजनका प्रतिनिधिज्यूलाई पनि आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। हाम्रो कार्यक्रमको सहप्रायोजक रहेका समरा हस्पिटल प्रालीका प्रतिनिधिज्यू यहाँलाई पनि आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। कैलाली हस्पिटल प्रालीका प्रतिनिधिज्यू आसन ग्रहणको लागि निवेदन गर्दछु। निसर्ग अस्पताल हस्पिटलका प्रतिनिधिज्यू आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। धनगढी नेत्रालयका प्रतिनिधिज्यू यहाँलाई पनि आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। होटल फ्लोराका प्रतिनिधिज्यू यहाँलाई पनि आतिथ्यता ग्रहणको लागि निवेदन गर्दछु। यो महोत्सवमा शुभकामना मन्तव्यका लागि राजनैतिक दलको प्रतिनिधित्व गर्दै राप्रपा सुदूरपश्चिम प्रदेशका प्रदेश अध्यक्ष श्यामबहादुर साईज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
धनगढी महोत्सव 2076 समापन समारोहका सभापतिज्यू, यस समापन समारोहका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका प्रमुख निरपवडज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न राजनैतिक दलका प्रतिनिधि साथीहरू, यस आयोजक समितिका सहसंयोजक ज्यू लगायत आयोजक समितिका सदस्य साथीहरू, मञ्चमा आसीन हुनुभएका समाजका विशिष्ट क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका विशिष्ट अतिथि महानुभावहरू र यो समापन समारोहलाई भव्य बनाउनुको निम्ति उपस्थित हुनुभएका यस धनगढी महोत्सवलाई माया गर्ने बहुतै प्यारा धनगढीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा किन भन्दाखेरि आज यो भाषण गर्ने दिनभन्दा पनि म संक्षेपमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि यस्ता महोत्सवको महत्त्व, उद्देश्य र औचित्य के हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ र त्यसै अनुरूप आगामी दिनका हाम्रा लक्ष्य उद्देश्यहरू तयार गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता महोत्सवले बढीभन्दा बढी हामीलाई आकर्षण केमा गरेको छ, बढीभन्दा बढी यो महोत्सवले हामीलाई केमा रुचि दिन्छ, अर्थात् यो बढीभन्दा बढी महोत्सवले हामीलाई केमा इच्छा शक्ति बढाउँछ त भन्दाखेरि यहाँहरू सबैलाई थाहा छ, आज दशौं दिनमा हामी आइपुग्दाखेरि सबभन्दा बढी महोत्सवको आकर्षण पक्ष रहेको भनेको संस्कृति, धर्म, परम्परा, रीतिरिवाजलाई आकर्षणको केन्द्रबिन्दु बनाइराखेको हुन्छ र कतिपय हामीले यसलाई विभिन्न दृष्टिकोणबाट बुझ्ने प्रयत्न गरिराखेका छौँ। समाजमा हर प्रकारले आज महोत्सवको यस्तो किसिमको प्रचलन र भेल चलेको छ, तर यसको प्रमुख उद्देश्य भनेको हाम्रो धर्म संस्कृतिलाई जोगाउने र हाम्रो परम्परालाई संरक्षण गर्ने हो। त्यो जानी नजानी यो महोत्सव त्यतातिर पूर्ण रूपले आकर्षित भएको हुन्छ। अहिले पनि भर्खरै सम्पन्न हामीले यहाँ नृत्य हेऱ्यौँ, त्यसपछि हाम्रो लोक संस्कृतिमय गीत हेऱ्यौँ। आज 10 दिनसम्म हामीले विभिन्न धर्म, परम्परा, संस्कार र रीतिरिवाजमा आधारित लोक संस्कृतिहरूमा सम्पूर्ण दर्शकहरूलाई मुग्ध तुल्याएर यो महोत्सवले उत्कर्ष लिएको छ। त्यसकारण म निवेदन गर्न चाहन्छु, आफ्नो मौलिक परम्परा, धर्म, संस्कृति र परम्परालाई जोगाउँदै समुन्नत र समृद्ध राष्ट्र नेपाल निर्माण गर्नुपर्छ। अर्थात् समग्र रूपमा हाम्रो सुदूरपश्चिम प्रदेशलाई धर्म संस्कृतिको यो अपरम्पार शक्तिलाई जगेर्ना गर्दै यस्ता महोत्सवलाई हामीले प्रायोरिटीमा राख्दै आगामी दिनमा अझ सशक्त ढङ्गले यस्तो कार्यक्रमलाई हामीले माया गर्नुपर्छ। यो आयोजक साथीहरूले जुन गरिराख्नु भएको छ, विशेष गरेर राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्षजी हाम्रो भाइ अभिषेक नाथ लोकले केही समय पहिलेदेखि नै जानकारी गराएको थियो मलाई कि भाइ दाई यस्तो यस्तो कार्यक्रम गर्न लागेका छौँ, हामीलाई चिन्ता पनि लागिराखेको छ, डर पनि लागिराखेको छ, पहिलोचोटि आयोजना गर्दैछौँ, के हुन्छ कस्तो हुन्छ कसरी गर्ने भन्ने चिन्ता व्यक्त गरेको सुन्दा मैले भनेको थिएँ काम गर्नुपर्छ, सफलता र असफलता आफ्नो ठाउँमा हुन्छ। आज जे जस्तो होला हामीले नयाँ अनुभूति पाएका छौँ, नयाँ शिक्षा हासिल गरेका छौँ। आगामी दिनमा यसलाई अझ सशक्त ढङ्गले अगाडि बढाउन अहिलेका आयोजक साथीहरूले आगामी वर्षमा हुने अझ महोत्सवलाई भव्य र सभ्य बनाउनुको निम्ति हाम्रो तर्फबाट पनि सहयोग र सहुलियत हुने वचनबद्धता व्यक्त गर्दै म धेरै लामो समय नलिएर मलाई जुन आयोजक साथीहरूले यहाँ दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई म हृदयदेखि र मेरो पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैको उन्नति होस्, भलो होस्, यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
धेरै धेरै धन्यवाद आदरणीय श्यामबहादुर साईज्यू, हाम्रो आतिथ्यतालाई स्वीकार गरी शुभकामना मन्तव्यको लागि यहाँलाई आयोजकका तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यस क्रममा हाम्रो माझमा निरन्तर रूपमा अघि मात्र पनि उहाँले देउडा खेलाउनु भएको थियो। यस क्षेत्रका वरिष्ठ देउडा गायक ध्वज महराज्यूलाई आफ्नो एउटा प्रस्तुतिको लागि म आमन्त्रित गर्दछु।
चिन्ताले परानी खायो मुटु छिया छिया। कान्छालाई आशीर्वाद मेरो जेठा हजुर सबैलाई ढोकिदिएँ सबैलाई सर। अब धेरै समय छैन, म छोटकरीमा त्यो पालपाली ढाकाको टोपी त्यो ट्र्याक सबैले रमाइलो गरौँ, समय कम छ। प्रमुख अतिथिज्यूबाट हामीले धेरै कुरा सुन्नुपर्ने छ, हुन्छ कि नै? सबै बस्नु होला है त, सबैले नाच्नुपर्छ है। ल सबैको हल्ला, आखा सबै खाइ त जोर आएर जोर सागर फास्ट फास्ट गर्ने, आखा सबै नाचौँ। हे नसुवा जो बना दिने नसुवा दिने, मैले माया मान्नु सार सुवा सम्झिने, हे सुवा सम्झिने। पालपाली ढाकाको टोपी सिरैमा चमक हे चमक चम्काइदियो, देउडा खेलौँ पैतल मिलाई झमक झमक हे झमक झम्काइ, पालपाली ढाकाको टोपी सिरैमा चमक हे चमक चम्काइदेऊ, देउडा खेलौँ पैतल मिलाई झमक झमक हे झमक झम्काइ, हे झमक झमक हे झमक झम्काइदेऊ। सबैको जोस चाहियो हो। आहा माइकको आवाज बढी, माइकलाई बढी। आहा नाच भैया नाच। हे म पढ्न जानाले हो कि छुट्यामा भैया, बसिसक्नु, प्रमुख अतिथिज्यूको भाषण हामीले सुनिसकेपछि फेरि गाउँला। ए सुइना कि सताउने, सुइना कि सताउने, दिउँसो कि घाम छाया जसी, यो भाका मैले गाउन बाँकी छ। यहाँहरू कहीँ पनि नजानु होला, हुन्छ? खै त हुन्छ। धन्यवाद छ है, म यहीँ बस्छु।
धेरै धेरै धन्यवाद। दिनभरि व्यापार गर्छु, साँझ पैसा गन्छु, यति राम्रा गायकलाई नमस्कार छ भन्छु, ध्वज महाराजी तमलाई नमस्कार छ भन्छु। धेरै धेरै धन्यवाद। सुदूरपश्चिमको कला संस्कृति देउडामा उहाँको धेरै नै ठुलो भूमिका रहेको छ। उहाँका सयौं गीतहरू हामीले सुनेका छौँ। यस क्षेत्र लगायत भारत विदेशमा पनि उहाँको प्रस्तुति रहेको छ। उहाँको पनि साङ्गीतिक यात्राको निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दै हाम्रो यो महोत्सवलाई सहयोग गर्नुहुने सहयोगी हातको रूपमा पाल्नुभएका सीताराम चौधरीज्यूलाई पनि म आतिथ्यता आसन ग्रहणको लागि निवेदन गर्दछु र शुभकामना मन्तव्यको लागि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 5 का सचिव युवा नेता भीम पडालज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रित गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु। प्रथम धनगढी महोत्सव मूल समारोह समापन समारोहका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता धनगढी उपमहानगरपालिकाका मेयर आदरणीय निरूपम ओडज्यू, कार्यक्रमका अतिथि धनगढी उपमहानगरपालिकाका वडा अध्यक्ष 12 नम्बरका वडा अध्यक्षज्यू, कैलाली उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शिवनगर खानेपानी आयोजनाका अध्यक्षज्यू लगायत यो महोत्सवलाई आजका दिनसम्म यहाँ डोर्याउन तपाईँहरूको सफल भूमिका निर्वाह गर्नुहुने आदरणीय सबै महानुभावहरूमा मेरो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार अनि जय नेपाल। आदरणीय महानुभावहरू, 2 गतेबाट सञ्चालन भएको धनगढी महोत्सव आजका दिनमा आइपुग्दा यसका विभिन्न अवरोह र अवरोहहरू पार गर्दै आज विधिगत रूपमा यसको समापन हुँदैछ। हाम्रा समाजमा रहेका कुना र कन्दनामा रहेका त्यस्ता धार्मिक महत्त्व बोकेका, सांस्कृतिक महत्त्वहरू बोकेका ती ठाउँको पहिचान र उजागर गर्नका निमित्त मलाई लाग्दछ महोत्सवको आयोजना गर्ने गरिन्छ। त्यो आज आयोजना सँगसँगै त्यहाँ रहेका रीति संस्कृति र त्यहाँका परम्पराको पहिचान र त्यसको संस्कृतिलाई महोत्सवका माध्यमबाट झल्काउने प्रयत्न गरिन्छ। त्यसका साथसाथै यहाँहरू महोत्सवमा आइकन यहाँहरूको समयलाई मिलाएर महोत्सव अवधिभर रमाउने कुराहरू गर्नुहुन्छ। त्यसकारण धनगढी महोत्सवले पनि यो क्षेत्रको पहिचान, यो क्षेत्रको धार्मिक, यही नजिकै रहेको यो शिवगङ्गा नदी, नजिकै रहेको बेडा बाबा मन्दिर, नजिकै रहेको जाखोरताल र योसँग जोडिएका विभिन्न कालिका मन्दिर र यहाँको तटीय परम्परा, यहाँको परम्परा आदिवासी जनजाति राणा थारूसँग जोडिएको वेशभूषा र परम्परा, चौधरी डमोरा चौधरीहरूसँग जोडिएको वेशभूषा र उहाँहरूका रीतिथिति र परम्परा, यहाँ बसोबास गर्ने पहाडी समुदायको रीतिथिति र उहाँहरूको परम्परा सँगै यो क्षेत्रको उत्थान गर्नका निमित्त ठुलो टेवा पुर्याएको छ भन्ने कुरा मैले विश्वास लिएको छु। र यसका लागि आगामी दिनमा हुने यस्ता खाले महोत्सवका निमित्त नेपाली काङ्ग्रेस सदैव यहाँहरूको साथ र समर्थनमा रहने कुराको पनि विश्वास व्यक्त गर्न चाहन्छु। अर्को कुरा, आजका दिनमा जसरी हामी रमाइरहेका छौँ, जसरी हामी यो ठाउँ, यो समयको, यो ठाउँका यी परम्पराहरू, यी पहिचानहरू जसरी हामी निर्माण गरिरहेका छौँ, ती सँगसँगै तपाईँहरूसँग सँगै जोडिएको यो खुटिया नदीको पुल आदरणीय नेता टेकबहादुर, स्वर्गीय टेकबहादुर चोखालकै कारण, त्यो योगदानकै कारण यो पुलको निर्माण भएको हो। तथापि त्यसको के अरे उद्घाटन कुनै अलगै मान्छेले गरोस्, यो अहिले हुन लागेको पिच यहाँहरूले देखिरहनु भएको छ। यी पिचहरू आदरणीय नेता श्रद्धेय पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाले वचनबद्धता गरिसकेपछि र त्यसको साथसँगै धनगढी उपमहानगरपालिकाको विशेष प्रयत्नमा यी विकासका आयोजनाहरू भएका छन्। त्यसकारण मलाई लाग्दछ नेपाली काङ्ग्रेस यहाँहरूको सदैव यहाँहरूको विकासको, यहाँको टोलको, यहाँहरूको ठाउँको विकासका निमित्त सदैव कटिबद्ध छ। एउटा कुरा स्मरण गर्न चाहन्छु, आजका दिनमा जसरी हामी ठुला समृद्धि नेपाल, समृद्ध नेपाल र ठुला पहिचानका कुरा गरिरहेका छौँ, त्यसको सबैको उपज नेपाली काङ्ग्रेस हो। त्यो कुरा यहाँहरूले बुझ्न जरुरी छ।